जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 22वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा भने बागमती प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी कार्यालयको कार्यालय बोर्ड तथा डिजिटल सूचना बोर्डको उद्घाटन गरिएको छ। भाटभटेनी सुपरमार्केटको आर्थिक सहयोगमा प्रदेश प्रहरी कार्यालयको प्रवेशद्वारमा निर्माण सम्पन्न भएको उक्त बोर्डको गत जेठ 18 गते बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले उद्घाटन गर्नुभएको हो। उद्घाटन गरिएको बोर्डमा आम नागरिकहरूलाई सुरक्षा र सचेतना प्रदान गर्न विभिन्न सूचनाहरू प्रवाह गर्ने उद्देश्यले डिजिटल बोर्ड समेत सञ्चालनमा ल्याइएको छ। डिजिटल बोर्डको माध्यमबाट बागमती प्रदेश प्रहरी कार्यालयले कोभिड-19सँग सम्बन्धित तथा अन्य विभिन्न जनचेतनामूलक सूचनाहरू सम्प्रेषण गर्दै आइरहेको छ।
बागमती प्रदेशको राजधानी हेटौँडाका विभिन्न 6 स्थानमा 9वटा सीसीटीभी जडान गरिएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले सुरक्षा संवेदनशील स्थानहरूको पहिचान गरी प्रदेश सरकार समक्ष पेश गरेको अवधारणा अनुसार बागमती प्रदेश सचिवालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्री निवास तथा सचिवालय र बागमती प्रदेश प्रहरी कार्यालयको प्रवेशद्वारमा सीसीटीभी जडान गरिएको हो। जडान गरिएका सीसीटीभीको मनिटर बागमती प्रदेश प्रहरी कार्यालयको कन्ट्रोल रुमबाट गर्ने व्यवस्था मिलाइएको छ। यसैगरी बागमती प्रदेश प्रहरी कार्यालयको कन्ट्रोल रुमबाटै मनिटर हुने गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालय बागमती प्रदेशको आर्थिक सहयोगमा यस प्रदेशसँग जोडिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुख्य नाकाहरू, प्रदेशभित्र रहेका मुख्य राजमार्गसँग जोडिने अन्य राजमार्ग लगायतका 7 स्थानमा 13वटा सीसीटीभी जडानको कार्य भइरहेको छ। चालु आर्थिक वर्षको श्रावणदेखि हालसम्म बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा गरी 162वटा सीसीटीभी जडान भइसकेका छन्। प्रहरीको नियमित बजेट, स्थानीय तह र विभिन्न सङ्घ संस्थाको सहयोगमा उक्त सीसीटीभी जडान गरिएको हो।
बागमती प्रदेशका मातहतका 10वटै जिल्लाहरूमा कोरोना महामारीको रोकथाम तथा नियन्त्रण गर्नका लागि तपाईको मास्क खै अभियान सञ्चालन गरिएको छ। जस अन्तर्गत जेठ 10 गतेदेखि हालसम्मको अवधिमा मास्क नलगाउने 1530 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कोरोना महामारीको संक्रमण सम्बन्धी जनचेतनामूलक जानकारी दिने उद्देश्यले प्रदेशका विभिन्न 13 स्थानमा कोभिड हेल्प डेस्क सञ्चालन गरी कोरोना भाइरसका बारेमा विभिन्न जनचेतनामूलक सन्देश सूचना प्रवाह गरिँदै आएको छ। यसैगरी निषेधाज्ञाको समयमा जथाभावी हिँडडुल गर्ने 2469 जनालाई सम्झाइ बुझाइ गरिएको छ भने 2290वटा सवारी साधनलाई कारबाही गरिएको छ।
इलाका प्रहरी कार्यालय खैरहनी चितवनको कार्यालय भवनको शिलान्यास गरिएको छ। कार्यालयको आफ्नै स्वामित्वमा खैरहनी नगरपालिका 6 मा रहेको 4 कट्ठा 10 धुरमा निर्माण सुरु हुन लागेको उक्त भवनको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक ओम अधिकारीले शिलान्यास गर्नुभएको हो। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सुरु गरिएको उक्त भवनको बजेट अभावका कारण हाल डीपीसी मात्र गर्ने योजना रहेको छ।
प्रहरी दर्पण कार्यक्रमको अबको प्रस्तुतिमा घटना तथा अपराधजन्य समाचार।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले बालिका बलात्कारको आरोपमा 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हेटौँडा उपमहानगरपालिका 4 बस्ने 40 वर्षीय रुस्तम कोइराला, 54 वर्षीय अमर प्रधान, 40 वर्षीय प्रकाश मानन्धर, 33 वर्षीय विनोद घरती, 50 वर्षीय अख्तर हुसेन र चितवनका 44 वर्षीय सुरेश पौडेल रहेका छन्। प्रहरीले गत जेठ 24 गते उनीहरूलाई जुवा खेल्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। सोही जुवाको खालबाट पक्राउ भएकी 15 वर्षीय बालिकाले पक्राउ परेका 6 जना विरुद्धमा गत जेठ 25 गते आफूमाथि बलात्कार भएको भनी जाहेरी दर्ता गरेकी थिइन्। जाहेरी पश्चात बालिकाको स्वास्थ्य परीक्षण गरी प्रहरीले सेफ हाउसमा पठाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
61 वर्षीय महिलालाई जबरजस्ती करणी तथा ज्यान मार्ने उद्योग गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको म्याघाङ गाउँपालिका 3 बस्ने 44 वर्षीय विष्णु सुनार रहेका छन्। पक्राउ परेका सुनारले गत जेठ 15 गते 61 वर्षीय महिलालाई जबरजस्ती करणी गरी धारिलो हतियारले शरीरका विभिन्न भागमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते महिलाको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
श्रीमती हत्याको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 धुसेनी चौर बस्ने 45 वर्षीय दुर्गबहादुर तामाङ रहेका छन्। पक्राउ परेका तामाङले गत जेठ 20 गते आफ्नै श्रीमती 40 वर्षीय राममाया तामाङलाई टाउकोमा लाठीले प्रहार गरी हत्या गरेका थिए। पक्राउ परेका तामाङलाई कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी प्रहरीले अनुसन्धान गरिरहेको छ।
प्रहरीले प्रतिबन्धित औषधि कारोबार गर्ने दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले गत जेठ 17 गते चितवनको भरतपुर महानगरपालिका 2 पोखरा बस पार्कमा रहेको सत्य भगवती मेडिकल हलका सञ्चालक भरतपुर महानगरपालिका 9 बस्ने 29 वर्षीय अभिषेक थापा र औषधि खरिद गर्ने वडा नम्बर 2 निवासी 18 वर्षीय आशिष तिवारीलाई पक्राउ गरेको हो। पक्राउ गरिएका उनीहरूको साथबाट खरिद बिक्री गर्न लागि अवस्थामा ट्रमा 680 ट्याब्लेट, अनार्गन 1010 ट्याब्लेट र ट्रुपिन 81 ट्याब्लेट बरामद भएको छ। प्रतिबन्धित औषधिसहित पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि औषधि व्यवस्थापन शाखा कार्यालय वीरगञ्जमा बुझाइएको छ।
इलाका प्रहरी कार्यालय खैरहनी चितवनले औषधिजन्य लागु औषध तथा मोटरसाइकल चोरी गर्न प्रयोग हुने औजार एलेङ्की सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङ बस्ने 23 वर्षीय विजय प्रसाद चौलागाई, सोही स्थानका 24 वर्षीय सन्तोष बिडारी, हेटौँडा उपमहानगरपालिका 3 लेवट बस्ने 36 वर्षीय अर्जुन मोक्तान र बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 बस्ने 36 वर्षीय सूर्यमान वाइबा रहेका छन्। विशेष सूचनाका आधारमा गस्तीमा खटिएको प्रहरी टोलीले गत जेठ 16 गते सिमलटाँडीबाट पूर्वतर्फ जाँदै गरेका उनीहरू सवार 3वटा मोटरसाइकल चेकजाँच गर्दा औषधिजन्य लागु औषध नाइट्रेजेपाम 175 ट्याब्लेट र मोटरसाइकल चोरीमा प्रयोग हुने एलेङ्की 2 थान बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरीले 12 किलो 300 ग्राम अवैध लागू औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 7 बस्ने 47 वर्षीय हिरा बहादुर मोक्तान, सोही स्थानका 24 वर्षीय राम बहादुर मोक्तान र 24 वर्षीय ठाकुर सुनार रहेका छन्। गत जेठ 22 गते प्रहरी चौकी चैनपुर मकवानपुरबाट गस्तीमा खटिएको प्रहरी टोलीले मकवानपुरको राक्सीराङ गाउँपालिका 5 स्थित शंकास्पद रूपमा झोला बोकी हिँडिरहेका उनीहरूको झोला खानतलासी गर्दा उक्त लागू औषध बरामद भएको हो। पक्राउ परेका उनीहरूलाई लागू औषध शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
प्रहरी चौकी रातोमाटे मकवानपुरले औषधिजन्य लागु औषध ओनरेक्स सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हेटौँडा उपमहानगरपालिका 2 का वीरेन्द्र राज बज्राचार्य र भारत घर भई हाल हेटौँडा उपमहानगरपालिका 1 बस्ने 27 वर्षीय ओम शाह रहेका छन्। गत जेठ 22 गते बाराबाट हेटौँडातर्फ आउँदै गरेको बा 30 प 6625 नम्बरको मोटरसाइकल चेकजाँच गर्दा मोटरसाइकलमा सवार उनीहरूको साथबाट ओनरेक्स 100 मिलिलिटरको 5 बोतल बरामद भएको थियो। यसैगरी लागु औषध कारोबारमा संलग्न एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 2 आदर्श नगर बस्ने 25 वर्षीय एलिसा कुँवर रहेकी छन्। प्रतिबन्धित औषधिजन्य लागु औषध सञ्चय गरी राखेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरी टोलीले कुँवरलाई गत जेठ 25 गते निजकै कोठाबाट पक्राउ गरेको हो। पक्राउ परेकी उनको साथबाट डाइजेपाम 84 एम्पुल, नोफिन 82 एम्पुल, फेनार्गन 81 एम्पुल, भिभो कम्पनीको मोबाइल 1 थान र नगद रु 17,525 रुपैयाँ बरामद भएको छ। लागु औषध सहित पक्राउ परेका सबैजनालाई लागु औषध शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय चितवनले विगत 8 वर्षदेखि फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 10 बस्ने 34 वर्षीय मिनबहादुर तामाङ रहेका छन्। पक्राउ परेका तामाङलाई जबरजस्ती गर्ने मुद्दामा मिति 2069 साल वैशाख 23 गतेको पुनरावेदन अदालत मकवानपुरको फैसला बमोजिम 4 वर्ष 8 महिना 25 दिनको कैद सजाय तोकिएको थियो। यसैगरी चितवन प्रहरीले नै कर्तव्य ज्यान मुद्दाका 4 वर्षदेखि फरार एकजना प्रतिवादीलाई समेत पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 7 बस्ने 35 वर्षीय उद्देश्य विक रहेका छन्। पक्राउ परेका विकलाई सर्वोच्च अदालतको मिति 2073 साल मङ्सिर 20 गतेको फैसला बमोजिम कर्तव्य ज्यान मुद्दामा 3 वर्ष 6 महिना कैद सजाय तोकिएको थियो। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत चितवनमा उपस्थित गराई कारागार चलान गरिएको छ।
प्रहरीले चोरीको मोटरसाइकल र स्कुटरसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 7 बस्ने 20 वर्षीय आशिष मिजार रहेका छन्। गत जेठ 17 गते बा 65 प 7447 नम्बरको स्कुटर र जेठ 24 गते बा 24 प 319 नम्बरको मोटरसाइकल हराएको भनी जिल्ला प्रहरी कार्यालय काभ्रेमा उजुरी प्राप्त भएको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रे मार्फत प्राप्त जानकारीका आधारमा जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट खटिएको प्रहरी टोलीले गत जेठ 25 गते स्कुटर र मोटरसाइकलसहित मिजारलाई पक्राउ गरेको हो। पक्राउ परेका उनलाई जिल्ला प्रहरी कार्यालय काभ्रेमा राखी प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
प्रहरी चौकी देउरालीटार नुवाकोटले लोड गरेको भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको विदुर नगरपालिका 7 बस्ने 27 वर्षीय वीरमान तामाङ रहेका छन्। गत जेठ 18 गते विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले तामाङको घर खानतलासी गर्दा लोड गरी राखेको अवस्थामा एक नाल भरुवा बन्दुक बरामद भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी इलाका प्रहरी कार्यालय भीमफेदी मकवानपुरले बेवारिसी अवस्थामा एक नाल भरुवा बन्दुक बरामद गरेको छ। गत जेठ 25 गते भीमफेदी गाउँपालिका 8 महावीर गाउँमा खाल्डोभित्र भरुवा बन्दुक फेला परेको भनी प्रहरीमा प्राप्त सूचनाका आधारमा इलाका प्रहरी कार्यालय भीमफेदीबाट खटिएको प्रहरी टोलीले बेवारिसे अवस्थामा एक नाल भरुवा बन्दुक बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 51वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर र मातहत प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले मकवानपुरको हेटौँडा उपमहानगरपालिका 9 र 15 स्थित राप्ती नदीबाट अवैध उत्खनन गरिरहेको अवस्थामा स्काभेटर 1वटा, जेसिबी 1वटा, टिपर 3वटा र ट्र्याक्टर 46वटा गरी 51वटा सवारी साधनलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक कारबाहीका लागि जिल्ला समन्वय समितिको कार्यालय मकवानपुरमा बुझाइएको छ।
वडा प्रहरी कार्यालय नारायणगढ चितवनले ट्रिपर तोडफोड गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चितवनको भरतपुर महानगरपालिका 16 बस्ने 31 वर्षीय विनोद गुरुङ र सोही स्थानका 28 वर्षीय शशि कुमार रहेका छन्। गत जेठ 12 गते भीष्म एन्ड ब्रदर्स कन्स्ट्रक्सनले सञ्चालन गर्दै आएको क्रसर उद्योग अपरिचित व्यक्तिहरूले तोडफोड गरेको भन्ने प्रहरीमा उजुरी प्राप्त भएको थियो। सोही उजुरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरीले 110 लिटर घरेलु मदिरा नष्ट गरेको छ। गत जेठ 22 गते सीमा प्रहरी चौकी कोदारी सिन्धुपाल्चोकबाट गस्तीमा खटिएको प्रहरी टोलीले जिल्लाको भोटेकोशी गाउँपालिका 4 मा रहेका विभिन्न होटलहरूबाट बेचबिखनका लागि राखिएको 110 लिटर घरेलु मदिरा बरामद गरेको थियो। बरामद भएको घरेलु मदिरालाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक र सीमा प्रहरी चौकी कोदारीको संयुक्त टोलीले स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा सोही स्थानमा नष्ट गरेको हो। घरेलु मदिरा नष्ट गर्नुका साथै निषेधाज्ञाको समयमा सञ्चालन भएका होटलहरूलाई पनि प्रहरीले सम्झाइ बुझाइ गरी बन्द गर्न लगाएको छ।
काठ तस्करीमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका 3 पदमपुर बस्ने 31 वर्षीय जयराम चेपाङ रहेका छन्। अस्थायी प्रहरी बिट पदमपुर चितवनबाट जेठ 15 गते खटिएको प्रहरी टोलीले साइकलमा लोड गरी लैजान लाग्दै गरेको अवस्थामा 9.39 क्युफिट बराबरको 5 थान सालको गोलिया काठ बरामद गरेको हो। पक्राउ परेका उनलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय चितवनमा बुझाइएको छ।
सिन्धुलीको कमलामाई नगरपालिका 6 माझीटारबाट 2,56,000 रुपैयाँ मूल्य बराबरको अवैध लत्ता कपडा प्रहरीले बरामद गरेको छ। गत जेठ 30 गते बर्दिवासबाट सिन्धुलीतर्फ आउँदै गरेको ना 2 च 5423 नम्बरको बोलेरो गाडीलाई जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा उक्त लत्ता कपडा बरामद भएको हो। बरामद कपडालाई आवश्यक अनुसन्धानको लागि भन्सार कार्यालय जनकपुरमा पठाइएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 10बाट 14 ग्राम खैरो हिरोइनसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हेटौँडा उपमहानगरपालिका 10 बस्ने 31 वर्षीय हेमजोङ बानिया र सोही ठाउँका 34 वर्षीय सुरेश परियार रहेका छन्। गत जेठ 30 गते जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले लागु औषध खैरो हिरोइनसहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
विज्ञान र प्रविधि मानिसको दैनिक जीवनको अभिन्न अङ्ग जस्तै बनिरहेका छन्। कम्प्युटर, इन्टरनेट वा इलेक्ट्रोनिक डिभाइसको प्रयोग गरेर हुने आपराधिक गतिविधि बढ्न थालेको छ। जुनसुकै अपराधमा पनि अब प्रविधि जोडिन थालिसकेको छ। यही प्रविधिको दुरुपयोगको उपजबाट समाजमा साइबर अपराध पनि बढ्दो क्रममा छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार इमेल, एसएमएस र फोन मार्फत जथाभावी धम्की दिने, नगद माग गर्ने लगायतका गतिविधि अधिक हुने गरेका छन्। सामाजिक सञ्जालको प्रयोगकर्ताको नक्कली प्रोफाइल बनाएर सङ्गठित रूपमै ठगी गर्ने क्रम पछिल्लो समय तीव्र रूपमा देखिएको छ। नक्कली आइडी बनाई आफू कठिन परिस्थितिमा रहेकाले आर्थिक सहयोगको अपिल गरेर रकम माग गरी ठगी गर्ने, सामाजिक सञ्जालमा विभिन्न प्रतिष्ठित कम्पनीहरूको समेत नक्कली आइडी बनाई विभिन्न चिट्ठा, पुरस्कार लगायतका प्रलोभन देखाउने लगायतका कार्यहरूबाट धेरैजना व्यक्तिहरू पीडित भइसकेका छन्। यस्ता प्रलोभन र साथीभाइको अनुरोधका बारेमा थप बुझ्दै नबुझी आर्थिक कारोबार गर्नेहरू ठगिनु परेको छ। यति मात्रै होइन, नग्न तस्बिरहरूमा व्यक्तिको अनुहार जोडी प्रदर्शन गर्ने धम्की दिई रकम असुल गर्ने, प्रयोगकर्ताहरूको आइडी ह्याक गरी फिरौती माग गर्ने, विभिन्न एसएमएस मार्फत दुःख हैरान दिने क्रम पनि भइरहेको छ। समाजको सार्वजनिक शिष्टाचार र नैतिकतालाई मध्यनजर गरी कानुनले प्रकाशन एवं प्रदर्शन गर्न रोक लगाएको सामग्रीहरू हाल अत्याधिक प्रयोगमा रहेका सामाजिक सञ्जाल मार्फत प्रकाशन एवं प्रदर्शन समेत भइरहेका छन्, जसले सार्वजनिक ओहदामा रहेका व्यक्तिहरू मात्रै नभई सबै सामाजिक सञ्जाल प्रयोगकर्तालाई समेत प्रभावित बनाएको छ। काठमाडौँमा रहेको साइबर ब्युरोले यी र यस्तै प्रकृतिका घटनाहरूको अनुसन्धान गर्ने गरेको छ। चालु आर्थिक वर्ष 2077-78 को जेठ महिनासम्ममा साइबरसँग सम्बन्धित 3170वटा उजुरी दर्ता भइसकेका छन्। दर्ता भएका मुद्दामध्ये 88% भन्दा बढी मुद्दा फेसबुक तथा म्यासेन्जरसँग सम्बन्धित रहेका छन्। ब्युरो स्थापना भएको 3 वर्षको अवधिमा 2803वटा मुद्दा फेसबुक तथा म्यासेन्जरसँग सम्बन्धित रहेका छन्। बाँकी मुद्दाहरूमा टिकटकसँग सम्बन्धित 48वटा, इन्स्टाग्रामसँग सम्बन्धित 46वटा, वाट्सएप सम्बन्धी 36वटा, इमो सम्बन्धी 17वटा लगायतका रहेका छन्। साइबर ब्युरोले गरेको विश्लेषण अनुसार 20 देखि 30 वर्ष उमेर समूहका पुरुष व्यक्तिहरू साइबर अपराधमा बढी संलग्न छन् भने पीडित हुनेमा महिलाको संख्या धेरै रहेको छ। साइबर अपराधमा संलग्न व्यक्तिलाई अपराधको प्रकृति अनुसार 50,000 देखि 2 लाखसम्म जरिवाना वा 6 महिनादेखि 5 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। आफ्नो व्यक्तिगत विवरण सार्वजनिक गर्ने, पासवर्ड सेयर गर्ने, अनावश्यक एप्लिकेसनहरू डाउनलोड गर्ने, सामाजिक सञ्जालहरूका साथै इमेल मार्फत आउने प्रलोभनका बारेमा थप जानकारी नलिने, मजबुत सुरक्षा प्रणाली नअपनाई विभिन्न आइडीहरू प्रयोग गर्ने लगायतका गतिविधिका कारण धेरै व्यक्तिहरू पीडित हुनु परेको छ।
अपराधिक व्यक्ति तथा समूहले सजिलै प्रलोभनमा पारी video call, voice call, message लगायतका माध्यमबाट आफ्नो व्यक्तिगत तथा पारिवारिक गोपनीयतासँग सम्बन्धित विवरण माग गर्ने गरेको पाइएकाले सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस्ता क्रियाकलापहरूबाट तपाईँ पीडित हुनुभएको छ भने नजिकैको प्रहरी कार्यालयमा उजुरी दिन सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालयले यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेको हुँदा सबैलाई सचेत हुन आग्रह गर्दै प्रहरीलाई समयमै खबर गर्न समेत अनुरोध गरेको छ। Facebook, Twitter, Imo, Viber, Messenger जस्ता सामाजिक सञ्जालको दुरुपयोग रोक्ने जिम्मेवारी पहिला तपाईँ आफैको हो। त्यसैले समयमै सतर्कता अपनाउनुहोस्।
कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
तपाईले प्रयोग गरिरहनु भएको इमेल वा सामाजिक सञ्जालको सुरक्षा प्रणाली मजबुत भएन भने तपाई आपराधिक समूहको निशानामा पर्न सक्नुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत अर्काको प्रोफाइल बनाई आर्थिक सहयोग माग गरी ठगी गर्ने, सामाजिक सञ्जालमा विभिन्न प्रतिष्ठित कम्पनीहरूको समेत नक्कली आइडी बनाई चिट्ठा, पुरस्कार लगायतका प्रलोभन देखाउने क्रम बढिरहेकाले तपाई हामी सबैजना सजग रहनु अत्यन्त जरुरी रहेको छ।
यस किसिमका सम्भावित दुर्घटनाबाट बच्न के गर्ने?
विभिन्न माध्यमबाट आउन सक्ने आकर्षक उपहार र चिट्ठाको भर नपर्नुहोस्। शङ्का लागेमा नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्।
आफ्नो पासवर्ड अरू कसैलाई नदिनुहोस्। समय समयमा पासवर्ड परिवर्तन गर्नुहोस्। मजबुत पासवर्ड प्रयोग गर्नुहोस्।
शङ्कास्पद किसिमको अपरिचित व्यक्ति वा संस्थाबाट आएको म्यासेज वा इमेल नखोल्नुहोस्।
आफ्नो नाममा भएको इन्टरनेट सेवा जो कोहीलाई प्रयोग गर्न नदिनुहोस्। प्रयोगमा नभएको समयमा मोबाइलको डाटा वा वाइफाई अफ गर्नुहोस्। अरूको वाइफाई अनावश्यक रूपमा प्रयोग नगर्नुहोस्। फ्री वाइफाई प्रयोग गर्दा सावधानी अपनाउनुहोस्।
कुनै पनि माध्यमबाट अश्लील सामग्री आदान प्रदान नगर्नुहोस्।
साइबर सञ्चालकहरूले आफ्ना ग्राहकहरूको विवरण राख्नुहोस्।
कुनै पनि एप्लिकेसन इन्स्टल गर्नुभन्दा अगाडि शर्त र नियमहरू राम्रोसँग अध्ययन गर्नुहोस् र सक्कली सफ्टवेयर मात्र प्रयोग गर्नुहोस्।
प्रयोग नभएको समयमा आफ्नो कम्प्युटर अफ गर्नुहोस्। कम्प्युटरलाई बेला बेलामा अपडेट गर्नुका साथै सेक्युरिटी सफ्टवेयरहरूको प्रयोग गर्नुहोस्। इमेलमा काम गरिसकेपछि साइन आउट गर्नुहोस्।
आफूले प्रयोग गर्ने एटिएम कार्ड वा पिन नम्बर अरू कसैलाई नदिनुहोस्।
सामाजिक सञ्जालमा व्यक्तिगत विवरण तथा अनावश्यक फोटोहरू पोस्ट नगर्नुहोस्।
आफूले प्रयोग गरेको मोबाइल हराएमा आफ्नो दूरसञ्चार सेवा प्रदायकलाई जानकारी गराई सिम ब्लक गर्नुहोस्।
साइबर अपराध भएको थाहा पाउन साथ नजिकको प्रहरी कार्यालय वा प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा उजुरी गर्नुहोस्।
याद राख्नुहोस्, एकपटक इन्टरनेटमा अपलोड वा सेयर गरिएका विषयवस्तु कहिल्यै मेटिँदैन। सामाजिक सञ्जालको दुरुपयोग रोक्ने पहिलो जिम्मेवारी तपाई आफ्नै हो। त्यसैले समयमै सतर्कता अपनाउनुहोस्।
सचेतना र जनहितका लागि बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाद्वारा जारी सन्देश।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार,